हेलो साथीहरू, नमस्कार। आज म यो एउटा भुल्लो कापी छ कि भुल्लो कापी भनौँ कि डायरी भनौँ, एकदमै पुरानो हो। यो तिन वर्ष त भयो होला, केही लेखिराख्छु अनि यसमा थुप्रै कुराहरू भेटिन्छन्। अनि केटीको दिमाग चाहिँ कस्तो हुनुपर्छ त, एउटा केटीको दिमागमा कस्तो कस्तो कुरा हुनुपर्छ, एउटा केटी भइसकेपछि, एउटा महिला भइसकेपछि उसमा हुनुपर्ने केही गुणहरू कस्तो हुनुपर्छ, त्यस विषयमा आज बोल्दैछु। केही कुरा लेखेँ, किनकि लेखेपछि अलि सम्झिन्छ, नै पनि यस्तो यस्तो भन्छु भनेर आउने भने चाहिँ बिर्सिन्छ कि। त्यही भएर एउटा हाम्रो समाजमा मात्र नभएर नेपाली समाजमा महिलालाई अलि हेपे जस्तो, मजाकमा उडाए जस्तो, अनि महिलाहरूले पनि सहने, पीडा मान्ने अनि चिन्ता लिने त्यस्तो त्यस्तो पाइन्छ नि त, डिप्रेसनै हुने, अनि महिलाले पनि बताउन नसक्ने त्यस्तो त्यस्तै कुराहरू घटिरहेका हुन्छन्। त्यसैले काम ताप्दै अलिकति लेखेँ, अरू चाहिँ अब भिडियो बनाउँछु। मलाई कसैले म्यासेज पठाउनुहुन्छ, कसैले कमेन्टमा सोध्नुहुन्छ कि एउटा महिला भएर हिम्मतिली कसरी हुने, साहसी कसरी हुने, अरूले दुई चारजना केटाहरूले जिस्काउँछन्, मजाकमा उडाउँछन् भने उनीहरूलाई जवाफ कसरी दिने, अथवा खुरुखुरु आफ्नो बाटो लाग्ने कि उनीहरूलाई दुई चार शब्दहरू बोलिदिने, यस्ता यस्तै सोच्नुहुन्छ नि त। अब भिडियोको विषयतर्फ लाग है त। केटीको दिमाग, एउटा महिलाको दिमाग कस्तो हुनुपर्छ, उसको व्यवहार कस्तो हुनुपर्छ, त्यो विषयमा कुरा गर्छु है त। पहिलो कुरा, केटी मान्छे भएपछि, एउटा महिला मान्छे भइसकेपछि कोमल हुनुपर्छ, नरम हातखुट्टाहरू, नरम बोली, नरम व्यवहार हुनुपर्छ, सबै कुराहरू नरम हुनुपर्छ, कोमल हुनुपर्छ भन्ने छ नि। पहिलो कुरो यो कुरो चाहिँ मनबाट हटाइदिनुहोस्। आफ्नो परिवारसँग हुनपर्ने एउटा व्यवहार त्यो तपाईँलाई थाहा छ, तपाईँले जान्नु भएको छ। आफ्ना छिमेकी अथवा आफ्ना नातेदारहरूसँग गर्न पर्ने व्यवहार तपाईँलाई थाहा छ, त्यो तपाईँले जान्नु भएको छ। अरू आइरे गैरे भैरे टाइपका हुन्छन् नि, उनीहरूका अगाडि तपाईँ कोमल भएर, नरम भएर, राम्रो व्यवहार गरेर तपाईँलाई न उनीहरूले पुरस्कार दिन्छन् न केही दिन्छन्। मैले भन्नुको मतलब यो होइन कि सिधै जानुहोस्, तपाईँ एकदम चिच्चाएर बोल्नुहोस्, अलि खरो भएर बोल्नुहोस् भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा यो हो कि कसैको अगाडि पनि आफू म महिला हो भन्ने कुराले गर्दाखेरि चाहिँ नरम बोल्न, एकदम नरम व्यवहार गर्न आवश्यक चाहिँ छैन। त्यो चाहिँ मैले भन्न चाहेँ। जस्तै तपाईँ एउटा केटी मान्छे भएर नि यति चिच्चाएर बोल्ने हो त, अनि यस्तो व्यवहार गर्ने हो त भन्छन् नि, त्यो चाहिँ गलत हो। बोल्न पर्ने ठाउँमा तपाईँ बोल्नु नै पर्छ, चिच्चाउन पर्ने ठाउँमा चिच्चाउनै पर्छ, लड्न पर्ने ठाउँमा तपाईँ लड्नै पर्छ। नरम छाला गराएका मान्छे लड्नु हुँदैन, छोरी मान्छे भएर लड्नु हुँदैन, चुप लाग्नुपर्छ, बोलेको सहन पर्छ भन्ने कुरातिर जाने। अनि त्यसपछि पछि जिन्दगीमा कुनै त्यस्तै घटना घट्ला, अनि उसलाई त पहिल्यैदेखि छोरी मान्छे भएर अलि नरम हुनुपर्छ, कोमल हुनुपर्छ भनेर कोमल बनाइरहेका छन्। अनि उसको जिन्दगीमा पछि केही घटना घट्यो भने पनि उसलाई कोमल बनाएका छन्, उसले बाहिर भन्नै नसक्ने, अनि त्यसपछि त्यही कोमलको फाइदा उठाउने यस्ता यस्ती मान्छेहरू पनि छन्। त्यसैले कसैले तपाईँलाई केही मानहानि गर्छ अथवा तपाईँको त्यो हुन्छ नि आफ्नो जिन्दगीमा दाग दिने कामहरू त्यस्तो गर्छ भने चाहिँ तपाईँले पनि मजाले जवाफ दिन सक्ने हुनुपर्छ। कोमल व्यवहार गर्ने ठाउँहरू छुट्टै हुन्छन्, अनि दह्रो र खरो व्यवहार गर्न पर्ने ठाउँहरू पनि छुट्टै हुन्छन्। अहिलेको जमानामा तपाईँ कोमल भएर हजुर हजुर भनेर हुने केही पनि होइन। त्यसैले खरो हुनुहोस्, होइन भन्न सिक्नुहोस्, हुँदैन भन्न सिक्नुहोस्, म गर्दिनँ भन्न सिक्नुहोस्, यस्ता यस्ती यति भन्न सिक्नुभयो भने चाहिँ तपाईँ धेरै अगाडि बढ्नुहुन्छ, धेरै अगाडि बढ्नुहुन्छ। त्यही नै भन्न चाहेँ। जस्तै तपाईँ कतै जान्छ, बस न बस, एकछिन बस, एकछिन बस्दैमा के हुन्छ र भन्ने यस्ता यस्ती कुराहरू हुन्छन् नि, एकछिन बस्दैमा जे पनि हुनसक्छ। त्यसैले बस्दिनँ भनेपछि बस्दिनँ, बरु अलि ठुलो स्वरले बोल्नुपर्छ, बोलिदिनुहोस्, नो भनेपछि नो। अनि सामान्यतया के हुन्छ भने केटीहरूले नाइ भन्नै नसक्ने हुन्छ, तर अलि ठुलो स्वरमा हुँदैन नाइ भन्ने कुराहरू तपाईँ बोल्न सक्नुभयो भने धेरै कुराहरूबाट बच्नुहुन्छ भनेर यो चाहिँ पहिलो जानकारी दिन चाहेँ। दोस्रो नम्बरमा छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। छोरी मान्छे धेरैजसो मर्निङ वाक हिँडेको, दौडेको यताउति देखिँदैन। सहरतिर त देखिन्छ, गाउँतिर झ्याप्प देखिँदैन। सहरमा पनि पुरुष जति चाहिँ महिलाहरू देखिँदैन। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। अनि महिलाहरू मर्निङ वाक गर्नै नहुने अथवा एक्सर्साइज गर्नै नहुने, योगा गर्नै नहुने यताउति भन्ने हुन्छ नि त, किन गर्नु पर्यो यताउति भन्ने हुन्छ। अनि आफूलाई अलि दुब्लो बनाएर राख्ने त्यस्तो त्यस्तो टाइप सोचेर बस्नुभएको हुन्छ। महिलाहरूले ठुलो ठुलो काम गरेका हुन्छन्, उनीहरू महिनावारी भएका हुन्छन्, उनीहरूलाई ढाड दुख्छ, कम्मर दुख्छ, पेट दुख्छ, साथै बच्चा जन्माउनु पर्छ, पाठेघर सम्बन्धी थुप्रै इन्फेक्सन हुन्छ, दुख्छ, कसैको क्यान्सर हुन्छ, कसैको के के हुन्छ, यस्ता यस्ती पीडाहरू पनि झेल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सानैदेखि नै महिलाहरूले चाहिँ आफ्नो हेल्थको ख्याल गर्नुहोस्, कस्तो कुरा खानुपर्ने, कतिको गोरुलो उचाल्न हुने, यी कुराहरू चाहिँ ध्यान दिने गर्नुहोस् भनेर नि भन्न चाहेँ। तेस्रो नम्बरमा पर्छ खाना पकाउन मात्र होइन, अरू काम पनि सिक्नुहोस्। महिलाको काम त चुल्हामा बस्ने, खाना पकाउने, भाँडा माझ्ने अनि यसो घर परिवारको ख्याल राख्ने भन्ने मात्र सोचाइ चाहिँ नराख्नुहोस्। परिआएको बेलामा जे पनि गर्न सक्ने भएर बस्नुहोस्। मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला। जिन्दगी ठिक छ, ल 40 वर्षसम्म तपाईँ यताउति गर्न सक्नुहुन्छ होला, अलि त्योभन्दा अलि माथि उमेर पुग्ला अथवा तपाईँको घर परिवारमा त्यस्तै घटना घटिदिएला, तपाईँ एक्लै हुनुहोला, केही गर्न पनि नसक्ने अवस्था होला, के होला, अनि खाना लाउन पनि नपुग्ने अवस्था होला। यस्तो अवस्थामा चाहिँ के गर्ने? त्यसैले बाहिरी अरू कामहरू पनि सिक्नुहोस्। यस्तो परेको बेलामा चाहिँ मैले यो काम गरेर पनि आफूलाई पाल्न सक्छु, यी कुरा गरेर पनि ज्यान पाल्न सक्छु, बालबच्चा पाल्न सक्छु अथवा आफ्नो श्रीमान पाल्न सक्छु भन्ने कुरामा चाहिँ तयारी रहनुहोस्। भविष्यमा के हुन्छ कसैलाई पनि थाहा छैन, कुन दिन आएर के कुराको तनाव हुन्छ, कसले छोडेर जान्छ, जिन्दगी कता मोडिन्छ त्यो थाहा हुँदैन। त्यसैले परिआएका बेलामा जे पनि गर्न सक्छु भन्ने चाहिँ तयारी होस् हुनुपर्छ। अनि कति नम्बर भने त्यो त बिर्सेँ। चौथो नम्बरमा के भन्न चाहेँ भने बसेर खाने मात्र नगर्नुहोस्, कमाउने बाटोतिर पनि लाग्नुहोस्। श्रीमानले कमाछ के अरे भइहालेछ भन्ने, सानैमा बाबुआमाले पालिहाले, अलि ठुलो भएपछि बिहे भयो श्रीमानले पालिहाल्छन्, अलि बुढेसकाल लागेपछि छोराछोरीले पालिहाल्छन् के अरे भनेर आफू नकमाउने, बसेर खाने, घरतिर यताउति गर्ने, त्यस्तो त्यस्तो टाइपको सोचाइहरू पनि नराख्नुहोस्। आफ्ना छोरा छोरीहरू छन् भने पनि उनीहरूलाई पनि केही कमाउने बाटोहरू, ती ती कुराहरू देखाउनुहोस्। हुन त आजभोलि विदेश जाने अथवा यहीँ हुँदै पनि जागिर गर्ने यताउति छ, पछिको समयमा केही आइहाल्यो भने पनि ब्याङ्कमा 1-2 लाख भयो भने झट्टै अथवा अकस्मात केही दुर्घटना होला, पैसाको आवश्यक पर्ला, तपाईँसँग 1 रुपियाँ पनि छैन अनि आपत पर्छ। एउटा घटना सुनाउँछु है। एउटा बाजेका दुईटा छोरा दुईटी छोरी हुन्छन्। बुढेसकाल लागिसकेपछि बाजे एकदमै बिरामी हुन्छन् अनि उसको उपचार गरेपछि चाहिँ ती बाजे ठिक हुन्छन्, तर जेठा छोराले पनि ध्यान नदिने, कान्छा छोराले पनि खासै मतलब नगर्ने, छोरीहरूले पनि त्यसरी मतलब नदिने। अनि ती बाजेले त्यो आफू बिरामी भएको अवस्थामा चाहिँ वरिपरिका हुन्छन् कि अब को हुन्छ अरू आफन्तीलाई मलाई कि त बिख खाएर मारिदियो कि त उपचार गरिदियो भनेर भनेको सुन्दाखेरि चाहिँ वरिपरि भएका बुढेसकाल लागेका ती बुढाबुढीहरूको आँखाबाट आँसु आउँछ। त्यस्तै गरेर एउटा कोही बाजेले चाहिँ तिनलाई हस्पिटल लगेर भर्ना गरेको यस्तो घटना मैले केही हप्ता अगाडि चाहिँ सुनेकी छु। यो कुरा चाहिँ पाल्पातिरको हो। अनि यस्ता यस्तै अवस्था आउँछन्, यदि आफूसँग अलिकति पैसा भएको भए ती छोराछोरीहरूलाई त्यसरी कि त बिख खुवाएर मारिदियो कि त औषधि गरिदियो भन्ने अवस्था आउने थिएन होला। त्यसैले पछिका लागि बाइचान्स कुनै दिन केही भइहाल्यो भने चाहिँ यसरी चाहिँ म उपचार गर्न सक्छु, यति जति चाहिँ बजेट राख्छु भनेर राख्न आवश्यक पर्छ। त्यसैले बसेर खाने मात्र होइन, एउटा कमाउनुहोस्, कमाएर त्यो पैसालाई जतन गरेर राख्नुहोस्, कुनै समयमा खाँचो पर्छ भन्ने कुराहरू पनि बुझ्नुहोस् भन्न चाहेँ।
महिलाले पनि पुरुषले पनि यो चाहिँ बुझ्न पर्ने कुरा, जिन्दगीमा के हुन्छ भन्ने त थाहा हुँदैन नि त। हुन त महिलालाई अझै धेरै अलि पीडा हुन्छ, त्यसैले गर्दा यो कुरा बताएँ कि। अर्को नम्बरमा चाहिँ के लेखेकी रहेछु भने इमोसनल ब्ल्याकमेल। के महिलाहरू चाहिँ धेरै मात्रामा इमोसनल ब्ल्याकमेल हुने, कसैले अलि पिर माने जसरी तिमी बिना त म मर्छु, तिमीले मलाई माया नै गर्दिरहन्छौ, तिमी यस्तो गर्ने मानी छैनौ भन्ने, अनि शारीरिक सम्पर्क गर्ने मान्दिनौ, तिमी माया भए त गर्थ्यौ नि भन्ने, अनि एउटाले चाहिँ सेक्स पाउनका लागि माया गर्ने, एउटाले चाहिँ माया पाउनका लागि सेक्स गर्ने, अनि त्यसपछि बिचैमा अल्पत्र पारेर छोडिदिने अथवा ब्ल्याकमेल गरेर पैसा माग्ने, यस्ता यस्ती पनि थुप्रै घटनाहरू महिलासँग घटिरहेका हुन्छन्। त्यसैले यी कुरा ब्ल्याकमेलबाट चाहिँ बच्नुहोस्। ब्ल्याकमेल गर्न खोज्छ, आफूलाई त्यस्तै महसुस हुन्छ भने चाहिँ त्यसमा घुलमिल नहुनुहोस्, त्यसलाई सिधै खरो जवाफ दह्रो जवाफ दिन सक्नुपर्छ। त्यसैले ब्ल्याकमेलबाट चाहिँ बच्नुहोस् भन्न चाहेँ। अरू चाहिँ महिलालाई के भन्न चाहेँ भने आफू अलि सुरक्षित हुनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। भनिन्छ नि त, एउटा सही मान्छे छ, एउटा गलत मान्छे छ। सही मान्छे आफ्नो बाटो हिँडिरहेछ, गलत मान्छेले आएर त्यसलाई केही गरिदियो भने के हुन्छ? केही उपाय त लाग्दैन नि त। आफू खुरुखुरु हिँडिरहेको मान्छेलाई एउटाले आएर हान्छ कुट्छ, आफ्नो केही दोष पनि छैन, त्यस्तै कुराहरू नि आउँछन्। परिआएका बेलामा यसो लड्न सक्ने त्यस्ता त्यस्ता क्षमता चाहिँ तपाईँसँग राख्नुहोस्, आफू सुरक्षित भएर हिँड्नुहोस्। अनि हुन्छ नि त, एउटा महिला भएर एक्लै हिँड्न हुँदैन। खास किन के का लागि एक्लै हिँड्न हुँदैन त? किनकि बाहिर समाज कस्तो छ भन्ने कुरा थाहा छ अरूलाई, त्यसैले एक्लै हिँड्न हुँदैन, एक्लै क्याम्पिङ जानु हुँदैन, सोलो ट्रिप गर्नु हुँदैन, यताउति भन्ने कुरा छ नि त। त्यो यो समाज चाहिँ यस्तो छ, त्यसैले यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुरा परिवारबाट लाग्ने चिन्ता एउटा छुट्टै कुरा हो। म आफूलाई सुरक्षित राख्न सक्छु, म त्यस्ता मान्छेसँग लड्न सक्छु भन्ने हिम्मत छ भने चाहिँ मात्र त्यो ख्याल गर्नुहोला। आफू यताउति हिँड्दा पनि झोलामा अथवा आफूसँग भएको ब्यागमा त्यस्तै खालका सामानहरू राख्न सक्नुहुन्छ, जस्तै खुर्सानीको धुलो हुन्छ, अरू साना साना हात हतियार हुन सक्छन्, ती कुरा चाहिँ लिएर हिँड्नुहोस्। परिआएका बेलामा जवाफ दिन पनि आवश्यक हुन्छ। त्यसैले यो कुरा बताएँ कि आजको भिडियोमा चाहिँ मैले के भन्न खोजेको चाहिँ एउटा केटी भइसकेपछि, एउटा महिला भइसकेपछि महिलाको दिमागमा हुनपर्ने कुरा, महिलाले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा भन्न खोजेँ कि कोमल नहुनुहोस्, एकदम नरम व्यवहार सबैलाई गर्न आवश्यक छैन, अलि ठुलो स्वरले बोल्न सक्ने हुनुहोस्, कसैले केही भन्छ भने चिच्याउन सक्ने हुनुहोस्, नाइ भन्न सक्ने हुनुहोस्, अनि घरको काम मात्र गर्ने, बाहिर काम गर्न नसक्ने नहुनुहोस्, बाहिरी कामहरू पनि गर्न सक्ने हुनुहोस्, कमाउन सक्ने हुनुहोस्, अनि यताउति हिँड्दाखेरि आफूलाई सुरक्षित राख्न सक्छु भन्ने खालको हुनुहोस्, अनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। जिन्दगीमा परिआएको बेलामा ती घटनाहरूबाट बच्न सक्ने हुनुहोस् भनेर भन्न चाहेँ। त्यही नै थियो आजको भिडियोको विषय, महिला चाहिँ कस्तो खालको हुनुपर्छ भन्ने विषयको भिडियो थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनु होला। मेरा ती भिडियोहरू लगेर फेसबुकमा टाँसेका यताउति म थुप्रै भेटाएकी छु। मैले त्यस्ता मान्छेलाई छिटै कारबाही गरेर तपाईँहरू अगाडि लिएर आउँदैछु। अहिले यो माघे सङ्क्रान्ति चलिरहेको हुनाले चाहिँ अहिले खासै नभ्याएको हो। अनि सानो स्वरमा बोल्ने सानी मान्छे, नरम बोल्ছি अथवा उता गाउँतिरकी मान्छे उसलाई थाहा छैन यी यी कुराहरू भन्ने मान्छेहरू थुप्रै हुन्छन्। तर एउटा म जमिनमाथि जति छु जमिन मुनि पनि त्यसको डबल तिरवल छु, त्यो कुरा पनि ध्यान जाओस्। अचानक आउँछ, भयानक आउँछ, त्यो कुराहरू देखाउला, किनकि म हरेक कुरा बोलिरहन आवश्यक मान्दिनँ। कमेन्टमा मलाई थुप्रै गालीहरू आउँछन्, म ती गालीहरूको जवाफ दिन चाहन्न। अनि के जवाफ दिनु जस्तो लाग्छ कि एउटा लेभल हुन्छ, जति गराउन मन छ गराइराख्छन्, थाक्छन्, हराउँछन् अनि सकिन्छ। उनीहरूले मलाई गाली गरेर अनि न मेरो खुन घट्ने न म दुब्लाउने, त्यसै यस्तै हुन्छ। ल, मलाई ती कुराको चाहिँ मतलब लाग्दैन। भिडियो कस्तो लाग्यो, तपाईँहरूको विचारमा चाहिँ के लाग्छ, एउटा केटी मान्छे भइसकेपछि कस्तो हुनुपर्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। हाम्रो समाजमा छ नि त एउटा छोरी मान्छे भएपछि 32 लक्षण कि नरम स्वभाव कि अलि हेर्दा पनि खाइलाग्ने यताउति भन्ने छ नि त।
हेर्दा नरम स्वभावकी राम्री ठ्याक्क देखिए पनि उसलाई कसैले यसरी हेर्छ भने चाहिँ जवाफ दिन सक्ने अथवा त्यस्तो हुनुपर्छ। यदि तपाईँका छोराछोरी, छोरा त बरु छोरा भइहाले, छोरी छन् भने उनीहरूलाई सानैदेखि नै अलि टाठो हुन सिकाउनुहोस्। सानो स्वरमा नरम बोल भन्ने तरिका चाहिँ नबोल्नुहोस्। कसैले केही भन्छ भने सिधै जवाफ दिन सक्ने चाहिँ बनाउनुहोस् भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार। काम गएँ।